सूचना बोकी।
अन्धकार चिर्छ आफ्ना पाइला कहीँ नरोकी। यो हो रेडियो हाम्रो पाइला, हाम्रो पाइला, हाम्रो पाइला, हाम्रो पाइला। सही सूचना, सत्य समाचार अनि मनोरञ्जनको एउटै आधारशिला यो हो तपाईको आफ्नै रेडियो हाम्रो पाइला, पाइला, पाइला।
विविध गीत संगीतको साथमा आउने गर्दछ कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँको। सातामा 6 दिन शनिबार बाहेक अन्य दिनहरूमा बिहान 10 देखि 11 बजेसम्म मात्र रेडियो हाम्रो पाइला एफएममा सुन्न र सहभागिता जनाउन नभुल्नुहोला। तपाईँले चाहे जस्तै एकमात्र कार्यक्रम, कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँको।
नमस्कार, नमस्कार, नमस्कार। हार्दिक स्वागत छ कार्यक्रम संगीत हाम्रो रोजाइ तपाईँको लागि पर्खेर बस्नुभएका तपाईँ सम्पूर्ण श्रोतामा आइसकेका छौँ। आज बिहिबारे श्रृङ्खला ल्याएर रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जबाट प्रविधि कक्षमा आज स्तनित आवाज हुनुहुन्छ भने यताबाट म सधैँ तपाईँको आवाजको सहयात्री सपना ओली। श्रोता, यति बेला तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, रेडियो सुनेर बसिरहनु भएको छ, कार्यक्रमको प्रतीक्षा गरेर बस्नु भएको छ भने आज भने तपाईँका विभिन्न प्रतिभामध्ये मनपर्ने प्रतिभा, तपाईँलाई जुनसुकै प्रतिभा छन्, गीतहरूमा पनि थुप्रै गीत छन्, जस्तो गीत पनि तपाईँलाई मनपर्ने भएका ल्याउनुहोला। त्यसरी कथा, कविता, चुटकिला, मुक्तक, भावना, सायरी यस्ता किसिमका प्रतिभा पनि ल्याउन सक्नुहुन्छ। आज बिहिबारे श्रृङ्खला मेरो प्रतिभामा छौँ। लिनु साथमा मोबाइल थिचिहाल्नुहोस्, नम्बर 08943157 छँदैछ, सधैँ चाहिँ तपाईँलाई थाहा छँदैछ, नयाँ श्रोता हुनुहुन्छ भने जानकारी। त्यसै गरी तपाईँले रेडियोबाट सुन्नु भएको छ, विभिन्न स्थानमा हुनुहुन्छ, विभिन्न ठाउँमा रेडियो पहुँचभन्दा टाढा हुनुहुन्छ भने विभिन्न मोबाइल एप्लिकेसनबाट सुन्नु भएको छ होला, सुन्ने प्रयत्न गरिरहनु भएको छ। त्यसै गरी देशदेखि विदेशमा हुनुहुन्छ, विभिन्न मुलुकमा, विभिन्न जिल्लाका विभिन्न स्थानमा तपाईँले रेडियो पहुँचभन्दा बाहिर हुनुहुन्छ भने इन्टरनेटमा www.hamropailafm.org.np लगन गरेर पनि किस्सा सुन्न सक्नुहुनेछ। श्रोता, तपाईँ आउनुहोला फटाफट। आज हामी बिहिबारको श्रृङ्खलामा छौँ। निकै गर्मी बढिरहेको महसुस पनि भइरहेको छ। सानो सानो पानी पर्छ कति बेला बेलामा र फेरि गर्मी पनि भएको महसुस हामीले पाएका छौँ र तपाईँको ठाउँमा पनि यस्तै यस्तै भएको छ होला। तपाईँको गाउँठाउँमा के छ खबर, कस्तो भइरहेको छ त्यो कुरा पनि बुझ्नेछौँ र तपाईँका प्रतिभासँग रम्नेछौँ, रमाउनेछौँ। यति बेला भने कार्यक्रमको सुरुवातमा साथी आइसक्नु भएको छ, स्वागत गरिहालेँ। नमस्कार। हेलो।
हजुर नमस्ते दिदी।
आहा, कहाँबाट, कसको नमस्ते मित्र?
म भेरी नगरपालिका 6बाट कल्पना सिंह है त।
कल्पना सिंह आउनुभयो भेरी नगरपालिका 6बाट। धेरै पछि कुरा भएको छ है।
हजुर हजुर दिदी, एकदमै यस्तै हो कि दिदी, फोनै नलाग्ने, कहिले कसै मोबाइलमा पैसै नआउने, यस्तै छ भन्न है त।
कहिले ब्यालेन्स हुँदैन। लकडाउनको अवस्थामा गाउँघरमा निकै समस्या चुनौती पनि हुन्छ होइन। कहिलेकाहीँ फोन गर्दा फोन रिसिभ नहुने, कहिले चाहिँ पहिलो पटक लाग्ने।
कहिले लकडाउनले गर्दा त यस्तै भइरहेको भन्नुपर्छ।
आहा, लकडाउनमा एकदमै समस्या भएको छ। कल्पनाजी, धेरै समयपछि भेटघाट भएको छ कार्यक्रममा, एकदमै हामी खुसी छौँ र आभार प्रकट गर्छौँ। धेरै श्रोताले चाहिँ रेडियोलाई माया मार्नुहुन्न र बेला बखत सम्झिनु भएको हुन्छ। कल्पनाजीको आवाजमा कुन प्रतिभा सुन्छौँ हामी?
दिदी आज नि के बार हो नि थाहा भएन मलाई।
आज बिहिबार हो के र तपाईँका मनपर्ने प्रतिभा, थुप्रै प्रतिभा मध्ये मनपर्ने प्रतिभा ल्याउनु होला है।
हजुर दिदी, हुन्छ दिदी, म एउटा गीत गाउँछु है त। ल ल, त्यो त आउँदैन, त्यसै हल्का हल्का गाउँछु भन्नु।
ल सुरु गर्नुहोस्।
ल ल। हे पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ है, माफ गर भुल भए, माफ गर भुल भए सबै टिपी लैजान्थे मायालाई डालीको फुल भए। रङ कस्तो हुन्छ खै टाढा हुँदा मन किन रुन्छ है, माफ गर भुल भए, माफ गर भुल भए, सबै टिपी लैजान्थे मायालाई डालीको फुल भए। माफ गर भुल भए, घैला घडी लैजान्थे मायालाई पानीको मूल भए।
आहा, माफ गर भुल भए। पक्कै पनि निकै सुरिलो आवाजमा मिठो गीत चुज गर्नुभयो, यहाँ ल्याउनु भएको छ पुरानो भाका सुन्दर आवाजमा। तपाईँलाई धेरै धेरै धन्यवाद छ। कल्पनाजी, अन्य बसाइमा अन्य प्रतिभाको साथमा आउँदै गर्नुहोला, माया नमार्नुहोला भन्दै छुट्टिन्छौँ।
नमस्ते दिदी, बाई।
नमस्ते बाबाई। आउनु भएको थियो भेरी नगरपालिका 6 जाजरकोटबाट कल्पना सिंह ठकुरी हुनुहुन्थ्यो। कल्पनाजी गइसक्नु भएको छ, मिठो गीत छोड्नु भएको छ। पक्कै पनि तपाईँसँग थुप्रै गीतहरू छन्, विभिन्न गीतहरू मनपर्ने भएका छन्, जुनसुकै भाका भए पनि ल्याउनु होला। त्यसै गरी अन्य प्रतिभा छन्, कसैको क्यारिकेचर गर्न आउँछ, जोक्स अभिनय होइन, त्यसै गरी कथा कविता चुटकिला मुक्तक भावना पनि सिर्जना गर्नु भएको छ होला। समय फुर्सदिलो समय त धेरै नै छ क्यार लकडाउनमा, अब भने घरमै बस्ने, त्यसै गरी मोबाइल खेलाउने हेर्ने होइन, फुर्सदको समयमा केही रचना पनि तपाईँले सिर्जना गर्नुभएको छ होला, डायरीमा राख्नु भएको छ होला। ती प्रतिभालाई पनि यहाँ ल्याउनु होला अनि पुर्याउनु होला तपाईँका आफन्तहरू साथीहरू भएको ठाउँमा कार्यक्रमको माध्यमबाट। यति बेला साथी हुनुहुन्छ लाइनमा, स्वागत गरिहाले। नमस्कार।
हो साँच्चै जिन्दगी कहानी भइसक्यो, हो साँच्चै जिन्दगी कहानी भइसक्यो, असारको दलदले हिलो र पानी भइसक्यो। हो साँच्चै जिन्दगी कहानी भइसक्यो, असारको दलदले हिलो र पानी भइसक्यो। देख्नेले त भन्छन् कति हाँसिलो अनुहार, हो देख्नेले त भन्छन् कति हाँसिलो अनुहार, कसलाई के थाहा दिल जलेर खरानी भइसक्यो। हो साँच्चै जिन्दगी कहानी भइसक्यो, असारको दलदले हिलो र पानी भइसक्यो। हजुर दिजु, दर्शन अनि नमस्ते।
दर्शन नमस्ते। निकै नै मिठो प्रतिभा ल्याउनु भएको छ, मुक्तक सहित आउनु भएको छ। पक्कै पनि गहकिला शब्दहरू छन्, देख्दा जे देखिन्छ त्यस्तो कहाँ हुन्छ र बाहिर हेर्दा हँसिलो भए पनि भित्र पीडा कति छ त्यो त भोग्नेलाई थाहा हुन्छ होइन।
हजुर।
अनि कहाँबाट कसको आवाज मित्र?
सल्यान कुमार गाउँपालिका 2 रुमाल गाउँदेखि आकाश राउत।
आकाश राउत हुनुहुन्छ सल्यानबाट। पक्कै पनि हामीलाई थाहा छ आकाशजी बोल्नु भएको भनेर। आकाशजी के छ खबर?
एकदम ठिक छ दिजु, घर हाल्ने तयारी चलिरहेको छ, ढुङ्गा फोडिरहेको छ।
आहा, ल त भनेपछि लकडाउनको प्रगति हुँदैछ होइन?
हजुर।
सदुपयोग राम्रो काममा भएको रहेछ, हुने क्रम रहेछ। आकाशजी एकदमै खुसी लाग्यो आउनु भएको छ रुमाल गाउँबाट कार्यक्रमको लागि भनेर। तपाईँले कुन प्रतिभा ल्याउनु भएको छ?
म फेरि एउटा मुक्तक सुनाउँछु नि दिजु।
सुरु गर्नुहोस्।
सोच्ने गर्छु घरिघरि कहाँ जान्छ होला, हो सोच्ने गर्छु घरिघरि कहाँ जान्छ होला, फेरि नफर्किने गरी कहाँ जान्छ होला। सोच्ने गर्छु घरिघरि कहाँ जान्छ होला, फेरि नफर्किने गरी कहाँ जान्छ होला। जीवित हुन्जेल यही धरतीमा हुने मान्छे, हो जीवित हुन्जेल यही धरतीमा हुने मान्छे, मरेपछि ओझेल परी कहाँ जान्छ होला। सोच्ने गर्छु घरिघरि कहाँ जान्छ होला, फेरि नफर्किने गरी कहाँ जान्छ।
आकाशजी
हजुर।
कहाँ जान्छ होला फेरि नफर्किने गरी कहाँ जान्छ होला मानिसको यो चोला होइन? गाह्रो अप्ठ्यारो पो हुन्छ बुझ्दै जाँदा होइन?
हजुर।
निकै नै मन छुने मुक्तक कोरिदिनु भयो, यहाँसम्म पुर्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ आकाशजी। फेरि फेरि आउँदै गर्नुहोला यस्तै यस्तै प्रतिभाको साथमा भन्दै छुट्टिन्छौँ। नमस्ते बाबाई।
नमस्ते, बाबाई।
आउनुभएको थियो आकाश राउत सल्यानबाट सम्झिनु भयो। आकाशजीलाई पनि धेरै धेरै धन्यवाद छ। मिठो प्रतिभा ल्याइदिनु भएको छ। तपाईँसँग पनि यस्तै यस्तै प्रतिभा छन्, थुप्रै प्रतिभा छन्, तपाईँले पनि ल्याउन सक्नुहुनेछ। आफू मात्रै सुन्ने र लेख्ने त्यही बुझ्ने नगर्नुहोला। तपाईँका ती प्रतिभाहरूलाई रेडियो मार्फत धेरै ठाउँमा पुर्याउनुहोला, ताकि तपाईँकै पहिचान हुनेछ, तपाईँकै गुणगान हुनेछ होइन। यति बेला भन्ने साथी हुनुहुन्छ लाइनमा, स्वागत गरिहाले। नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? साथी हुनुहुन्थ्यो, जानुभएको छ। नेटवर्कमा केही समस्या हुन सक्छ या त विविध कारण पनि हुन सक्छन्। फेरि पनि डायल गर्न सक्नुहुन्छ। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यति बेला भर्खरै मात्र रेडियो खोलेर सुनिरहनु भएको छ भने कार्यक्रम सङ्गीत हाम्रो रोजाइ तपाईँको आज बिहिबारे श्रृङ्खलामा छौँ। मेरो प्रतिभा, तपाईँमा मनपर्ने प्रतिभा लिएर आउनुहोला। रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जमा छौँ। यति बेला 08943157 डायल गरिहाल्नुहोस् अनि त्यसपछि तपाईँका प्रतिभाहरू सुन्नेछौँ, सुनाउनेछौँ। यति बेला साथी हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार।
सल्यानबाट हो?
हजुर हजुर एकदमै।
आहा, यो आवाज महेश्वर बुढाथोकी।
एकदमै एकदमै।
महेश्वरजी, के छ खबर?
खबर त एकदम ठिकै छ, हिजोकै जस्तै हो। घाम लागिरहेको छैन, बादल भइरहेको छ, बरु त्यतातिर पनि त्यस्तै होला सायद, होइन?
आहा, यता पनि त्यस्तै छ जस्तो त्यता छ। महेश्वरजी निकै नै मिठो आवाजको धनी पनि हुनुहुन्छ क्यारे, गीत सङ्गीतलाई धेरै माया गर्ने महेश्वरजी सधैँ सुन्नुहुन्छ, कार्यक्रममा आउनुहुन्छ। आजको बसाइमा आउनु भएको छ प्रतिभा, मेरो प्रतिभामा कुन प्रतिभा छ?
हुन्छ, म एउटा लोकगीत गाउँछु नि।
ल सुरु गर्नुहोस्।
घामको भन्दा जुनेली रात प्यारो, घामभन्दा नि सानोकै साथ प्यारो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, जुनेली रात प्यारो गात भन्दा नि सानोकै साथ प्यारो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर। हजुर धन्यवाद।
आहा, नजाउन निर्माया एक्लै पारेर, निकै नै मिठो गीत मिठो आवाजमा व्यक्त गरिदिनु भयो महेश्वरजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि आउँदै गर्नुहोला, व्यवसायबाट छुट्टिन्छौँ।
नमस्कार।
हुनुहुन्थ्यो सल्यानबाट महेश्वर बुढाथोकी हुनुहुन्थ्यो। सधैँ सम्झिने श्रोता पनि हुन्छ, थुप्रै श्रोता धेरै माया गर्नुहुन्छ, रेडियोमा फोन लगाउनुहुन्छ, आफ्ना प्रतिभा व्यक्त गर्नुहुन्छ। केही श्रोता चाहिँ काममा बिजी व्यस्ततामा पनि अल्झिनु भएको छ होला। फुर्सदिलो समय मिलाएर सुन्ने गर्नुहोस् अनि फोन गर्ने गर्नुहोस्, आफ्ना प्रतिभा ल्याउने गर्नुहोस्। यति बेला पनि अर्को साथी हुनुहुन्छ, एकजना साथीलाई लिन्छौँ, त्यसपछि यताबाट गीत बजाउनेछौँ। साथी हुनुहुन्छ, नमस्कार। हेलो।
बरु बगाउनै परे बगाइदिउँला आँसुधारा देशका लागि, अब उठ्नै पर्छ जनता संसार सारा देशका लागि, भारतले नेपाली भूमि मेरै हो भनेपछि। बरु बगाउनै परे बगाउला आँसुधारा देशका लागि, अब उठ्नै पर्छ जनता संसार सारा देशका लागि, भारतले नेपाली भूमि मेरै हो भनेपछि बढ्नै पर्छ एकजुट, लगाउनै पर्छ नारा देशका लागि, बरु बगाउनै परे बगाइदिउला आँसुधारा देशका लागि, अब उठ्नै पर्छ जनता संसार सारा देशका लागि। हजुर नमस्कार।
नमस्कार। आफ्नो देशको अस्तित्व बचाउनको लागि हामी लुट्नै पर्छ, जुट्नै पर्छ है,
हजुर।
ऐक्यबद्धता जनाउनु पर्छ पक्कै पनि। मिठो मन छुने र देशलाई चाहिँ समेटेको एउटा मिठो मुक्तक ल्याउनु भएको छ। कहाँबाट, कसको आवाज?
म चाहिँ सल्यानबाट मुना राणा।
मुना राणा हुनुहुन्छ सल्यानबाट। मुनाजी, के छ खबर?
एकदम ठिकै छ दिदी, हजुरको के छ भन्दा नि हजुरलाई सन्चो छैन कि जस्तो लागिरहेको छ है।
आहा, सन्चो छैन कि जस्तो लागिरहेछ। तपाईँले गेस गर्नुको कारण चाहिँ?
तपाईँको आवाजले नि भनिरहेको छ नि त।
आहा, अलिकति त्यस्तै त्यस्तै मौसम भन्नुपर्छ होइन?
हजुर।
मुनाजी एकदमै आउनु भएको छ र सपना दिदीको आवाजमा चाहिँ केही पाउनुभयो फरकपन र त भन्नुभएको छ, त्यस्तै तपाईँले भने जस्तै अलिकति सन्चो नभएको मात्रै। र त मुनाजी आउनुभयो, हामी निकै नै खुसी छौँ, आभारी छौँ मुनाजीप्रति। र कुन प्रतिभा सुन्छौँ?
म चाहिँ एउटा देशभक्ति गीत गाउने प्रयास गर्छु, गाउन त आउँदैन है।
सुरु गर्नुहोस् है त।
गोर्खालीले बचाएका हुन् तिम्रो देशलाई जम्मै, नत्र आज पाकिस्तान फोड्छ दिल्ली बम्बई। कहाँ हाम्रो ढाका टोपी, कहाँ तिम्रो धोती।
मुनाजी आउनु भएको थियो। सल्यानबाट मुना राणा हुनुहुन्थ्यो। भन्न खोजेको मुनाजीले सोचेको चाहिँ एकदमै राम्रो छ। देश प्रेमी हुनुहुन्छ एकता चाहिँ होइन, देशको लागि चिन्ता गर्ने त्यस्तै शब्द समेटेर मुक्तक अनि गीत ल्याउनु भएको थियो। धेरै धेरै धन्यवाद छ मुनाजीलाई। अब भने तपाईँहरूको माझमा एउटा गीत राख्छौँ, गीतपछि फेरि पनि आउनेछौँ। तपाईँहरू भने फोन डायल गर्दै गर्नुहोला।
उडू कि गुडुमा एकचोटि सरर उड्न सिकाइदेऊ। फुले भई अब मलाई कुहिरोको घुम्ती झिकाइदेऊ। फुले भई अब मलाई कुहिरोको घुम्ती झिकाइदेऊ। उडू कि गुडुमा। ओ हो। बालापन जसो तसो बित्यो यसमा, इन्द्रेणीको रङ्ग चढ्यो अब वयसमा। छमछमी नाच्ने कसरी, मन पर्ने एउटा नभई बाँच्ने कसरी। मेरो मन आज भोलि नाच्छ तालमा, मेरो मन आज भोलि नाच्छ तालमा, पराईले लान्छ प्यार आउँदो सालमा। ए फुल झोली झोली हाँस्ने कसरी, अमर माया जिन्दगीमा गाँच्ने कसरी। उडू कि गुडुमा। ओ हो।
बग्ने कसरी। उडु कि गुडुमा उड्न सिकाइदेऊ। फुले भई अब मलाई कुहिरोको घुम्ती झिकाइदेऊ। फुले भई अब मलाई कुहिरोको घुम्ती झिकाइदेऊ।
आहा, उडुकी गुडुमा पक्कै पनि निकै नै मिठो पुरानो भाका रहेको थियो। तपाईँहरूको माझमा मनोरञ्जन दिलाएको छ होला, पक्कै पनि विश्वास छ यताबाट। श्रोता साथी, तपाईँ भने कता हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, जहाँ जुन अवस्थामा भए पनि लिनु साथमा मोबाइल थिचिहाल्नुहोस् नम्बर फटाफट 089430157। तपाईँहरूको माझमा हामी छँदैछौँ। प्रविधि कक्षमा स्थानीय आवाजले सपोर्ट गरिरहनु भएको छ भने यताबाट म छँदैछु तपाईँहरूको आवाजको सहयात्री सपना। यति बेला साथी आइसक्नु भएको छ, ढिला नगरौँ। नमस्कार।
हल्किए हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। हेलो दिदी, नमस्ते।
नमस्ते, मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। लकडाउन छ, समस्या छ, फोनै लाग्दैन, च्याटिङ भएको छैन, कहाँ छ के छ अत्तो पत्तो छैन, गाह्रो छ है।
हजुर हजुर,
कहाँबाट कसको आवाज?
पक्कै पनि शेर सङ्गीत विश्वकर्मा भन्नुपर्छ सल्यानदेखि।
शेर सङ्गीत विश्वकर्मा, निकै नै सङ्गीतलाई माया गर्ने होइन?
हजुर दिदी,
आहा, शेर सङ्गीतजी के छ खबर?
एकदम ठिकै छ दिदी। बरु हजुरको सुनाउनुहोस्, हाम्रो पाइलादेखि कस्तो छ?
यता पनि हामी एकदम ठिकै छौँ, सन्चै छौँ। शेर सङ्गीतजी चाहिँ चौरदारी नगरपालिका रुकुमबाट हो?
होइन, सल्यानदेखि
सल्यानबाट हो क्या र? शेरजी आउनु भएको छ कुमा गाउँपालिका है।
कुमार गाउँपालिका। हजुर
लौ त, अनि शेर सङ्गीतले हामीलाई सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको थिएँ दिदी, फोन ट्राई गरिरहेको थिएँ, अघि रिसिभ भएन, अहिले चाहिँ भएको रिसिभ भयो।
कहिलेकाहीँ रिसिभै हुँदैन, कहिलेकाहीँ लाग्दैन, बिजी बिजी भन्छ, बल्ल लागेको छ होइन?
हजुर हजुर,
लौ त, अब भने शेर सङ्गीतले कार्यक्रमको लागि कुन प्रतिभा ल्याउनु भएको छ?
म एउटा कोरोना सम्बन्धी मुक्तक सुनाउँछु। सुरु गरेँ दिदी है।
ल सुरु गर्नुहोस्।
चाइनाबाट I corona संसारभरि छरे, चाइनाबाट I corona संसारभरि छरे, धेरै मान्छे सङ्क्रमित छन्, धेरै मान्छे मरे। चाइनाबाट I corona संसारभरि छरे, धेरै मान्छे सङ्क्रमित छन्, धेरै मान्छे। भन अब संसारबाट कहिले जान्छौ तिमी, भन अब संसारबाट जान्छौ तिमी कहिले, संसारको सबैजना लकडाउनमा परे, चाइनाबाट I corona संसारभरि छरे, धेरै मान्छे सङ्क्रमित छन्, धेरै मान्छे मरे। यति नै भन्नुपर्छ दिदी।
आहा, समसामयिक जुन सवाल छ होइन, यो कोभिड-19ले महामारीको रूपमा फैलिएको छ, धेरै त्रासपूर्ण जीवन जिउन बाध्य बनाएको बेलामा तपाईँले पनि यही कोरोना भाइरसलाई समेटेर मुक्तकमा यहाँ व्यक्त गर्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। शेर सङ्गीतजी फेरि फेरि आउँदै गर्नुहोला यसरी नै भन्दै यो बसाइबाट छुट्टिन्छौँ।
नमस्ते दिदी।
नमस्ते। कुमा गाउँपालिका सल्यानबाट शेर सङ्गीत विश्वकर्मा हुनुहुन्थ्यो। निकै नै मिठो आवाजमा गीत गाउनुहुन्छ, त्यसैमा पनि अन्य प्रतिभा पनि आउँछ क्यारे शेर सङ्गीतजीलाई। श्रोता, अब भने पालो तपाईँको लिनु साथमा मोबाइल अप्ठ्यारो नमानिकन आफ्ना प्रतिभा मन पर्छन् क्यार, धेरै प्रतिभा छन्, त्यसमध्ये एउटा प्रतिभा तपाईँले ल्याउनु पर्ने हुन्छ। सबै प्रतिभालाई चाहिँ आज समेटिएको छ, मेरो प्रतिभा श्रृङ्खलामा छौँ। यति बेला पनि अर्को साथी हुनुहुन्छ, स्वागत गरिहाले। नमस्कार।
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्ते दिदी,
आहा, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सल्यानदेखि सीता राणा।
सल्यानदेखि के भन्नुभयो?
सीता राणा।
सीता राणा।
हजुर
आहा, सीता राणाजी पहिलो पटक आउनु भएको?
हजुर हजुर।
कता हराउनु भएको थियो नि?
हराएको त थिएन दिदी, तैपनि प्रोग्राम सुनेर साथ दिन्थे है।
हराउनु भएको थिएन, हामीलाई विश्वास छ, सुनेर साथ दिनुहुन्थ्यो सधैँ। आज फोन गर्नुभएको छ, सीताजीले कुन प्रतिभा ल्याउनु भयो?
म एउटा गाना गाउँछु दिदी।
ल सुरु गर्नुहोस् है। सीताजी।
रुँदै रुँदै जान्छु मेलामा, सपनी मना माया रुवाको बेलामा, सपनी मना माया रुवाको बेलामा। यति नै भन्नुपर्छ दिदी।
सपनीमा नाउ भो निर्माया भुल्नै गाह्रो भएको बेलामा मिठो गीत ल्याउनु भयो, पहिलो पटक प्रयास गर्नुभयो, फेरि फेरि आउँदै गर्नुहोला, मार्न मार्नुहोला भन्दै छुट्टिन्छौँ।
नमस्ते बाई।
आउनुभएको थियो सीता राणा सल्यानबाट सम्झिनु भयो, छोटो मिठो गीत सुनाएर जानुभएको छ। श्रोता तपाईँ आउनुहोला, तपाईँको पालो हो यति बेला, जहाँ भए पनि जुन अवस्थामा भए पनि तपाईँले रेडियोबाट सुन्नुभएको छ, मोबाइलका विभिन्न एप्लिकेसनबाट सुनेर साथ दिइरहनु भएको छ। त्यसै गरी इन्टरनेट अनलाइनमा हुनुहुन्छ भने तपाईँले देशदेखि विदेशसम्म विभिन्न ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि फैलिएर रहनु भएको छ। विभिन्न स्थानमा हुनुहुन्छ भने कार्यक्रम सङ्गीत हाम्रो रोजाइ तपाईँको सुन्नको लागि अनलाइनमा www.hamropailafm.org.np लगन गर्नुहोला, सुन्नुहोला, सहभागिता जनाउनुहोला। यति बेला अर्को साथी हुनुहुन्छ, स्वागत गरिहाल्ने। नमस्कार।
हेलो दिदी, नमस्ते।
दर्शन नमस्ते, कहाँबाट कसको आगमन भयो नि?
म कमार गाउँपालिका 2 सल्यान रुमाल गाउँदेखि रामराज आर्सी।
रामराज आरसी हुनुहुन्छ सल्यानबाट, रुमाल गाउँबाट विशेष गरी होइन?
हजुर।
रामराजजी के छ खबर?
सब ठिकै छ भन्नुपर्छ दिदी, बादल भइरहेको छ, बरु तपाईँ लगायत रेडियो पाइला एफएमको के छ भन्नुहोस्।
रुमाल गाउँमा जस्तो छ त्यस्तै यता छ, कति बेला बादल लागिदिन्छ, गर्मी बढिदिन्छ, सानो सानो पानी पनि परिदिन्छ बेला बखत होइन?
हजुर।
अनि रामराजजीले कार्यक्रम आज मेरो प्रतिभा छ श्रृङ्खला बिहिबारे श्रृङ्खलामा कुन प्रतिभा ल्याउनु भयो?
म एउटा गीत गाउँछु है त।
ल सुरु गर्नुहोस्।
बिचारीको कति मन रोला, उनको आँसु पुछिदिएको होला, सम्झना सबै सकियो, सम्झना बाँकी छ रे, धेरै पछि खबर पाए उनी त बिरामी छन्। कति मन रोला, उनको आँसु पुछिदिएको होला, सम्झना बाँकी छ रे, सबै सकियो, सम्झना बाँकी छ रे, धेरै पछि खबर पाए उनी त बिरामी छन्। सबै सकियो, सम्झना बाँकी छ रे, धेरै पछि खबर पाए उनी त बिरामी छन्। भन्नुपर्छ कि दिदी।
धेरै पछि खबर आयो उनी त बिरामी छन् रे। बिरामी भएको अवस्थामा केही गर्न सकिन, टाढा भइन्छ होइन?
हजुर।
निकै नै मिठो भाव बोकेको गीत ल्याउनु भएको छ रामराजी, तपाईँलाई धन्यवाद छ। फेरि फेरि आउँदै गर्नुहोला, यो बसाइबाट छुट्टिन्छौँ।
नमस्ते, बाई।
आउनुभएको थियो सल्यानबाट रामराज आरसी हुनुहुन्थ्यो। उहाँले पनि एउटा गीत सुनाएर गइसक्नु भएको छ। तपाईँले गीत, कथा, कविता, चुटकिला, मुक्तक अन्य प्रतिभा पनि थुप्रै छन् होला, त्यस्ता प्रतिभालाई पनि माया गर्नुपर्ने हुन्छ। यति बेला अर्को साथी हुनुहुन्छ, एकजना साथीसँग कुरा गर्छौँ, त्यसपछि यताबाट अर्को मिठो गीत जोड्ने बेला भएको छ। साथी हुनुहुन्छ, स्वागत गरिहाल्ने। नमस्कार। हेलो।
हेलो।
नमस्कार हजुर।
हेलो नमस्ते दिदी।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पक्कै पनि भेरी नगरपालिका 12 देखि सुरेन्द्र मायालु राणा।
सुरेन्द्र मायालु राणा हुनुहुन्छ भेरी नगरपालिका 12 देखि। सुरेन्द्रजी के छ खबर तपाईँको गाउँठाउँको नि तपाईँको?
एकदमै पनि सन्चै भन्नुपर्छ यता चाहिँ एकदमै पनि रमाइलो छ भन्नुपर्छ अहिलेको बसाइमा, लकडाउनको बसाइमा। बरु हजुर लगायत हजुरको अल परिवारलाई के कस्तो छ?
यता पनि हामी ठिकै छौँ, सन्चै छौँ, के आराम छौँ, तपाईँको आराम चाहन्छु। सुरेन्द्र मायालुले चाहिँ कुन प्रतिभा ल्याउनु भएको छ?
अच्छा, म त्यति बेला लोकदोहोरी गीत गाउँछु दिदी।
ल सुरु गर्नुहोस् है।
अर्को जुनी भोबरो चाहिँदैन हो, यो जुनीमा छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर। यति नै भन्नुपर्छ दिदी।
आहा, नजाउन निर्माया एक्लै पारेर, माया मार्नु त भएन हैन?
गीतमा पनि त्यस्तो होइन भन्नु दिदी, गीतमा मात्रै सीमित भनौँ न।
सुरेन्द्रजीको जीवनमा त्यस्तो छैन